सरकारसम्म पुगाउनको लागि आज म एउटा पत्रकारद्वारा पुग्दाखेरि आज मलाई गर्व लागेको छ। धन्यवाद। र म आफ्नो कथाहरू भन्न गइरहेको छु जो ममा हाम्रो प्रवासमा शोषित पीडित दुःख परेका जुन लास्ट स्थिति यहाँदेखि खाडी मुलुकमा जान नसकेका र केही सिप पैसा कमी भएका एकदम कमजोर स्थितिका मात्रै भारतमा गएका हुन्छन् र आज महिला दिदीबहिनीहरूले आफ्नो शरीर बेच्नसम्म बाध्य पकेका हुन्छन्। त्यसैमा अहिलेको वामगठबन्धनको सरकारले उल्टो तिनीलाई दमन गरेको हामीले चाहिँ एउटा सबुतसम्म पनि लिएर आएको छु। र म के भन्न चाहन्छु भने अहिलेको वामगठबन्धन सरकारलाई यो जुन तपाईँले जुन प्रवासीहरूको जुन पीडालाई नबुझेको कारणले गर्दा यो सरकार चलाउन गाह्रो छ। केपी शर्मा ओलीज्यू, अहिले त तपाईँका दुईटा किडनी मात्रै फेल भए, केही समयपछि हेर्नुहोस् तपाईँको जुन वामगठबन्धन सरकारलाई नै अहिलेका युवाहरूले खतम गर्नेछन् भन्ने यो कुरो तपाईँले कान खोलेर सुन्नुपर्ने छ। र म के भन्छु भन्नुहुन्छ भने हाम्रा सयौं हजारौं नेपालीहरू आज मजदुर हुन परेको छ भारतमा गएर। र म सर्वप्रथम अहिलेको सरकारलाई के भन्छु भनेपछि जुन खाडी मुलुक हरेक अमेरिका, कनाडा, विदेश ठाउँ जुन ठाउँमा जानको लागि एउटा सरजम मसौदा जस्तै गरेर भारतमा पनि त्यही तरिकाको एउटा नीतिमा ल्याइदिनु होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु। र आज हाम्रा बेङ्गलोरमा बसेर छरिएर बस्नुभएका नेपाली दाजुभाइमाथि जुन हाम्रा वामगठबन्धनका कार्यकर्ताहरूले तिनीहरूलाई एउटा नोकरी लगाएर तिनीहरूलाई 5000 रुपियाँ मात्रै तलब दिएर र एउटा दमन गरेर यतिमा 5000 रुपियाँ तलबमा नोकरी लगाउने र तिनको परिवारमाथि तिनीहरूलाई ड्युटी लगाएर तिनको परिवारमाथि एउटा बलात्कारसम्म गर्ने कार्यकर्ताहरू पनि वामगठबन्धनकै सरकारका छन्। र यस्ता नीति गरेका यी सरकारले कसरी देश चलाउँछन् हाम्रो भन्दै म एउटा चुनौती पनि दिन चाहन्छु। यति भन्दै आफ्ना केही कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।
क्वेसन छ भने सोध भने तपाईँले यो के अरे सरकारलाई चाहिँ नि के मसँग चाहिँ एउटा प्रमाण पनि छ, यो सरकारले चाहिँ त्यहाँको महिलालाई दबायो भन्ने कुरा भन्नुभएको छ, के छ प्रमाण चाहिँ?
प्रमाण मसँग जब यहाँदेखि हाम्रा पत्रकारज्यूहरू बेङ्गलोरसम्म पुग्नुहुन्छ त्यसपछि म प्रमाण जुटाएर दिनेछु। यति बेला त म तिनीहरूको योभन्दा अगाडि मैले आफ्नो प्रोग्राम गर्दाखेरि तिनीहरूले त्यहाँका गुन्डासहित लगाएर मलाई प्रहार गरेर आज मेरो यो निधारमा पनि चिन्नु छ, यसलाई मार्नुपर्छ, यसलाई कर्नाटकबाट भगाउनुपर्छ, यसले गर्दाखेरि हामीले राजनीति गर्न पाएनौँ भनेर म बाध्यताले आज म आफ्ना बालबच्चा परिवारलाई बेङ्गलोरमै छोडेर यहाँ पुग्न बाध्य भएको छु।
कर्नाटक ठाउँको नाम
र पत्रकारज्यूहरू जब यहाँदेखि कर्नाटकसम्म पुग्नुभयो भने त्यहाँ हाम्रो प्रवासी नेपाली लालीगुराँस समन्वय समितिले तपाईँहरूलाई एउटा चाहिँ प्रमाण पनि दिलाउन सक्नेछ। प्रमाण बिना हामी बोल्दैनौँ।
त्यो प्रमाण किन ल्याउन सक्नु भएन तपाईँले?
तपाईँले कसरी उद्धार गर्दै आउनु भएको छ?
हामीले यो राजनीतिक दलहरूलाई योभन्दा अगाडि स्वतन्त्र अहिलेको जनताले के चाहन्छ भन्नुहुन्छ भने राजनीतिबाट थाकेर उनीहरूलाई आटुट बनाएर यस्तो तरिकाले हुँदैन भनेर अहिलेको जनताले स्वतन्त्र चाहेको कारणले मैले प्रवासी नेपाली लालीगुराँस समन्वय समिति हामीले खोलेका छौँ।
तपाईँलाई चाहिँ खुकुरी प्रहार भयो भनेर भन्नुभएको छ, खास चाहिँ कहाँ प्रहार गरिएको, कसले गरेको त्यो नि बताइदिनु।
खुकुरी प्रहार वामगठबन्धनका कार्यकर्ताहरूले प्रवासी सङ्घ भनेर त्यहाँ भनिन्छ। मैले कार्यक्रम तिजी कार्यक्रम गर्दाखेरि उनी यसले हामीले कार्यक्रम गर्न सकेनौँ, यसले चाहिँ एउटा स्वतन्त्र जगाएर यसरी कार्यक्रम गरौँ भनेर म माथि उहाँका गुन्डासहित लगाएर चाहिँ एउटा मेरो खुन बगेको छ।
अहिले पनि तपाईँसँग त्यो सुरक्षाको लागि तपाईँले माग गरिरहनु भएको छ, तपाईँ चुनौती छ वा के छ त्यो बताइदिनु न।
अहिलेको चुनौती म हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छु भने जुन तपाईँका कार्यकर्ताहरू छन् उनीहरूले जुन दमन गरेका छन्, एकजना साथीको यस्तो पनि भएको छ कि तिनैका कार्यकर्ताहरूको आँखा फुटेर जाँदाखेरि अनि त्यसपछि उल्टो दमन गरेर त्यहाँको बिल्डिङले 5 लाख रुपियाँ दिन हामी तयारी छौँ भन्दाखेरि तिनीहरूले आवाज नउठाएर हामीले तिनलाई हस्पिटलसम्म जानुपर्छ र त्यहाँका अदालतहरूका दरवाजा ठकठकाउँदाखेरि यसलाई कारवाही गर्नुपर्छ, यसले हामीले गर्ने कामलाई यसले कसरी अगाडि बढ्यो, यसलाई चाहिँ यहाँबाट पिट्नुपर्छ, चाड्नुपर्छ भनेर उल्टो त्यसको आँखा फुटेर गएर नेपालसम्म पुगे, तिनको पछाडि कोही पनि हटेन। र हामीमाथि पनि दबाब, म त एउटा स्वतन्त्र प्रवासी एउटा सामान्य हो, तिनीहरूको पार्टीले दबाब गरिसकेपछि प्रवासको राजनीति भनेको यस्तो हुन्छ साथी हो, बर्खाको फल जस्तै त्यस्तो तरिकाले उनीहरूको दमनहरूलाई पनि फेरि पनि मैले टेकेर, हामीहरूले टेकेर लाली गुराँस अहिले पनि चलाएकै छौँ र चलाउँछौँ भन्ने आशा पनि राखेका छौँ।
खास गरी कहाँबाट चाहिँ उद्धार गर्नुहुन्छ बढी जसो, कति
तपाईँले कतिसम्म उद्धार गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म तपाईँको बेङ्गलोरमा छरिएर बसेका हाम्रा शोषित पीडितहरू झुन्डिएर मरेका छन्, बिल्डिङमा काम गर्दा गर्दै मरेका छन् र एकअर्काका श्रीमतीहरू रोज लगेका छन्। त्यस्ता त्यस्ताका हरेक ठाउँमा रातलाई रात नभनेर दिनलाई दिन नभनेर
पीडामा रहेका युवाहरूलाई उद्धार गर्दै आउनुभएका आदरणीय व्यक्तित्व, लालीगुराँस समन्वय समितिका अध्यक्ष, विशेष गरी भारततिरका युवाहरूलाई, युवतीहरूलाई जो नेपालबाट बेरोजगारीका कारणले भारत जान बाध्य नेपालीहरूलाई उद्धार गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ।
तपाईँको लेन्स कस्तो भयो नजिक पनि देख्ने।
उहाँ आज के कुरा राख्दै हुनुहुन्छ, उहाँ विदेशमा के पीडा छ, युवाहरूले के गरिरहेका छन् र आफूले उद्धार गर्दै गर्दा नेपालको सरकारबाट, सरकारकै निकायबाट पनि उहाँलाई विभिन्न किसिमको दमन र उहाँलाई खुकुरी प्रहारसम्म भएको भन्ने सुनिएको छ। उहाँकै मुखबाट हामी उहाँले के गर्नुभयो, कसरी उद्धार गर्नुभयो र युवाहरूको पीडा विदेशमा के छ भन्ने विषयमा उहाँ।
तिनी कामहरू गरेका छौँ। अब त्यो चाहिँ प्रमाणित मैले यहाँ लिएर आएन। जब तपाईँको चाहिँ नि हाम्रा पत्रकारजीहरू यहाँदेखि बेङ्गलोरसम्म पुग्नुभयो भने त्यो हामी प्रमाणित गर्न एकदम तयारी छौँ।
अनि तपाईँले कतिजनालाई चाहिँ उद्धार गर्नुभयो त्यो भनिदिनु न।
तपाईँले गरेको अहिलेसम्मको एक दुई यस्तो गऱ्यौँ हामीले काम भने एक दुईवटा भन्नुहोस् न, के के गर्नुभयो अहिलेसम्म?
हामीले योभन्दा अगाडि कार्यक्रम गऱ्यौँ, फुटबल खेलायौँ लालीगुराँसबाट, लगभग 16वटा टिम थियो।
होइन, जस्तो नेपालीहरूलाई उद्धार गरे भन्नुभयो नि, 1 2 गरेर भन्नुहोस् न, फलानुले यस्तो गर्यो, हामीले यहाँ यस्तो भएको थियो, हामीले यस्तो गऱ्यौँ भनेर क्लियर के कहाँ कहाँबाट गर्नुभयो?
र कतिजना उद्धार गर्नुभयो त्यो पनि भन्नु न।
हामीले नेपालीहरूलाई उद्धार गऱ्यौँ। त्यही त मैले तपाईँलाई भन्दैछु, योभन्दा अगाडि हेमन्त आचार्य भन्ने यस्तै एउटा बिल्डिङबाट खसेर मरे। खसेर मर्दाखेरि हामीले उनको लागि उद्धार गर्न जाँदाखेरि यो लाली गुराँसले चाहिँ हात हालेको चिज हो, यसलाई चाहिँ हुन दिन हुन्न, यसको अगाडि कुरो बढाउन हुन्न भनेर त्यति बेला पनि प्रवासी सङ्घ वाम गठबन्धनका साथीहरूले दबाब गरे।
कता तपाईँको व्यक्तिगत रिसिभीले वाम गठबन्धनकै कार्यकर्ताले नै गर्यो भन्ने त्यस्तो खालको जस्तो लाग्यो नि तपाईँको कुरा।
होइन, कुनै पनि तपाईँको चाहिँ मेरै रिसिपीले वाम गठबन्धनलाई दिएको होइन। यो एउटा सरकारको चुनौतीलाई जो अहिलेदेखि 70 करोड जुन लुटेर गएका छन् त्यस्तै तरिकाका कार्यकर्ताहरूले पनि सिकेका छन् भन्ने कुरो हो। यो ममाथिको कुनै पनि चुनौती होइन। पत्रकारज्यू,
अबको योजना चाहिँ के के रहेका छन् त्यो पनि विस्तृत रूपमा बताइदिनुहोस् न है।
अबको योजना त हामी जस्तो एउटा स्वतन्त्र र हामी जस्तो पीडा बोकेर हिँड्नेको अहिलेको सरकारले कुनै पनि कुरा सुन्ला जस्तो छैन र अहिले युवाहरू चाहिँ तयारी भएर हिँड्नुपर्छ र आफ्नो बाटो आफै हिँड्नुपर्छ। एउटा भिरमा लड्ने गाईले राम राम भन्छन् भनेपछि काँध हाल्ने एउटा सिपाही हुँ भनेर म पनि एउटा राजनीतिको अगाडि बढेको हुँ। अब चाहिँ हेर्दै जाउँ, जब राम्रो काम गरेपछि जनताले जब एउटा राम्रो काम गर्यो भनेपछि त्यसपछि बाटोमा जनताले साथ दिन्छ भन्ने आशा छ र हामी अगाडि बढ्नेछौँ भन्ने एउटा आशा लिँदै अगाडि बढेका छौँ।
तपाईँले कस्तो खालको राजनीति गर्नु खोज्नु भएको?
मैले त एउटा नेपाललाई जुन अहिलेका केपी शर्मा ओलीले जुन भारतमा छरिएका छन्, योभन्दा अगाडि तपाईँको भारत सरकारले 8 घन्टाको 12,000 रुपियाँ पेमेन्ट दिनुपर्छ भनेर भारतका प्रधानमन्त्रीले भनेका थिए। तिनी नियमहरूलाई पनि चाहिँ एउटा नबुझिदिएर भारतमा जहाँ पनि जान्छ कुटिएर पिटेर भारतबाट आउँदाखेरि लुटेका जुन मजदुरहरू छन् तिनको लागि एकदम अहिलेको सरकारले हेरिदियोस् भन्ने चाहिँ एउटा दुखी पीडितको लागि एउटा राजनीति गर्न खोजेको हो, मैले आफ्नो लागि होइन।
हस्, धन्यवाद। भएन साथीहरू।
ल, धन्यवाद पत्रकार महोदय। हाम्रो फेरि एक वक्ता हुनुहुन्छ यही विषयमा बोल्न, हाम्रो सामाजिक अभियन्ता तथा त्रिभुवन विश्वविद्यालयका विद्यार्थी अभियन्ता हेमराज थापा यो विषयमा केही कुराहरू राख्न आउनुभएको छ। उहाँलाई पनि हामी केही कुराहरू राख्न अनुमति हामी यो मञ्चमा निम्त्याउँछौँ।
अच्छा, चलो कोही बात नहीं।
लौ त सर, उडाम त अब। लौ सर, उडाम।
धन्यवाद। तपाईँहरूको प्रश्न मैले उहाँप्रति देखिरहेको थिएँ। मेरो हिजो अस्ति उहाँसँग भेट भएको थियो, तपाईँहरूले नै जुराइदिनु भएको थियो, उहाँ चाहिँ हुनुहुँदो रहेछ प्रवासमा। त्यसपछि उहाँले हामीले बोलेका कैयौँ कुराहरू हेर्नुभएको रहेछ। उहाँले कतिपय अभिव्यक्तिहरू व्यक्त गर्न जान्नुभयो वा जान्नु भएन, त्यो आफ्नो पाटो छ।
होइन, कतिपय मान्छेलाई राम्रोसँग बोल्न आउला नआउला, तर त्यो पछाडि लुकेको पीडा, त्यो पछाडिको अर्थ चाहिँ केलाउनु पर्छ जस्तो मलाई लाग्छ कि उहाँ पछिल्लो केही समयसम्म प्रवासमा टिक्न नसकेपछि प्रवासमा उहाँले थुप्रै आफूले गर्दै गएका क्रियाकलापहरूलाई सुनियोजित तरिकाले तपाईँहरूले पनि थाहा पाउनु भएको छ। त्यहाँ अहिलेका चल्दा।